हेर्नुहोस्, केपी ओलीहरू, प्रचण्डहरू र यसलाई रोक्नका लागि मार्नेहरू, अरू सत्ता जो छ नि राज्य पक्ष, मूल हिटलरहरू त यिनीहरू हुन्। सडक पेटीमा बसेर माग्नेलाई पनि के थाहा छ भने घाउ देखायो भने मात्रै दिनेले दिन्छ है। तर केपी ओलीलाई यो थाहा छैन कि भत्किएका पुलहरू, यो बाटाका फोहोरहरू देखायो भने मात्रै दिनेले दिन्छ है, उहाँ त माग्ने नै हो। प्लास्टिकका फ्लेक्सहरूले फोहोरहरू र भत्केका पुलहरू छोपेर देखाएको समृद्धि भनेको दर्शन हराएको र खास समृद्धि नबुझेको कुराको उदाहरण हो। महराको सवालमा सफाई पाउने चाहिँ वातावरण पीडित भनिएकी चेलीले नै बनाइसकेको छ। उहाँले सबैभन्दा पहिला बोलेको कुरा सत्य थियो, पछि आएका कुराहरू असत्य। तर त्यो मानसिक समस्या चाहिँ उहाँलाई कसरी भएको भनेर भन्दाखेरि उहाँकै सबभन्दा पहिलो पटकको भनाइलाई हेर्दाखेरि यो मानसिक समस्या चाहिँ उहाँले नै दिएको भन्ने प्रमाणित भएको छ। फेरि मेरो देशको प्रधानमन्त्री, मेरो देशको राष्ट्रपति, मेरो देशको नेता र मन्त्री, मेरो देशको सभासद मेरो भनेर भन्ने भावना तबसम्म आउँदैन जबसम्म हार्नेहरूले जितेको नामबाट सरकार बनाउँछन्। पढे लेखेकोलाई थाहा छ कि यहाँ मोहम्मद अफ्ताब आलमहरू जस्ता, होइन, महराहरू जस्ता यस्तै ढुङ्गामुढा गर्ने, हत्या गुन्डा आतङ्क गर्नेहरूले नै जित्ने व्यवस्था हो भन्ने तपाईँ हामी सबैलाई थाहा छ नि त। महरासँग रिलेसन नबिगारौँ भन्ने लागेर चुपचाप बसेको कारणले उनलाई तनाव भइरहेको थियो होला। यसै कारणले उनी चाहिँ अवस्था यसमा आइपुगिन् र अनि पटक पटक मलाई औषधि ल्याइदिए नभए मर्छु भनेर भन्दाखेरि महराले खुरुक्क ल्याइदिन्थ्यो होला। लाटो कोसेराहरू जसले सेतोलाई कालो देख्छ, उज्यालो दिनलाई कालो रात देख्छ, त्यो चरो लाटो कोसेराहरूको समूहलाई इङ्ग्लिसमा पार्लियामेन्ट भन्छ र प्रधानमन्त्रीले गएर पार्लियामेन्टमा जवाफ दिनुपर्ने हुन्छ। त्यसमा प्रधानमन्त्रीले यो अँध्यारो देख्या हो। यी नेताहरू सबै गुन्डा पालेर बस्छन् र गुन्डाहरूलाई नै फेरि सांसद बनाउँछन्।
स्वागत छ यहाँलाई, स्वागत छ नेपाल रविवारमा।
धेरै धेरै धन्यवाद।
आज हामी अलिकति यो समसामयिक विषयवस्तुमाथि रहेर अलिकति कुराकानी गर्नेछौँ। हिजो हामी काठमाडौँ जिल्ला अदालतमा पनि पुग्यौँ। महराजीलाई फेरि 5 दिनको म्याद थपिएको छ। अलिकति जनमानसमा पनि अलिकति चासोको विषय छ, किनकि प्रहरीले त 7 दिनको म्याद मागेको थियो, अदालतले 5 दिन थप गरेको छ। महरा अब छुट्ने सम्भावना कतिको जस्तो लाग्छ सर हजुरलाई यो कानुनको हिसाबमा हेर्दाखेरि अलिकति?
जो व्यक्ति वास्तवमा पीडित हो भनिएको छ उहाँ स्वयंले ममाथि अपराधै अन्याय नै भएको छैन भनेर भनिसकेपछि अदालतलाई हो यो अन्याय नै हो भनेर भन्नका लागि अब अप्ठ्यारो स्थिति हुनेछ।
हजुर
यसले के देखिँदैछ भने उहाँले सफाई पाउने सम्भावना प्रबल देखिँदैछ।
हजुर
अब रोशनीले सबैभन्दा पहिला जो टेलिफोन कल गर्नुभएको थियो प्रहरीलाई, पत्रकारहरूलाई र सँगसँगै ओन्सरी घरती मगरज्यू हिसिलाउनी समेतलाई हो, त्यो बेलामा चाहिँ उहाँ कुनै पनि दबाब, प्रभाव, त्रास, डर, धाक, धम्कीमा हुनुहुन्न थियो। किनकि मान्छे जब एक्लो हुन्छ नि, त्यो एक्लै भएको बेलामा चाहिँ कसैको दबाब र प्रभाव बिना आफ्नो निर्णय गर्छ। उहाँले त्यो बेलामा चाहिँ कसैको दबाब प्रभाव बिना आफ्नो निर्णयले सत्य बोलेर एकजनालाई मात्रै भएको भए बेग्लै कुरा हुन्थ्यो। ओन्सरी घरती मगरज्यूलाई अनि हिसिला एमएज्यूलाई, पत्रकारलाई, प्रहरी समेतलाई ममाथि चाहिँ बलात्कार भयो भनेर उहाँले भन्नुभएको थियो। हो, त्यो एक्लै उहाँले फोन गरेको बेला कसैले दबाब प्रभावमा नराखेको बेलामा गरेको फोन कल चाहिँ सत्य हो।
हजुर।
त्यसपछि उहाँले परिवर्तन गरेका कुराहरू असत्य हुन्। यो चाहिँ एउटा पारिस्थितिक सर्कमस्टान्सनल चाहिँ डेभलपमेन्ट जसरी भएको छ, यो रूपमा अदालतले पारिस्थितिक प्रमाण भनेर पनि हेर्छ। पारिस्थितिक प्रमाणको विश्वव्यापी चाहिँ अभ्यास छ। यसमा उहाँले कुरा परिवर्तन गरे पनि अदालतले यसरी हेर्न सक्छ भन्ने मेरो तर्क हो। नहेर्न पनि सक्छ, हेर्नुहोस् है। तर प्रबल सम्भावना मैले अघि भने कि उहाँलाई सफाई दिलाउनका लागि त्यसपछि उहाँको श्रीमान आइपुग्नुभयो, त्यसपछि पार्टी आयो, त्यसपछि अरू दबाब प्रभावहरू आए, त्यसपछि सत्ता आयो, यो सबै कुरा आइसकेपछि उहाँका कुराहरू परिवर्तित भए। उहाँका कुराहरू जब परिवर्तन हुँदै आउन थाले त्यसपछि अब उहाँले सफाई पाउने प्रबल सम्भावना देखिँदैछ मुद्दामा, किनकि मुद्दा अत्यन्त कमजोर छ।
यो कुरा गरिरहँदाखेरि अहिलेको सरकारले विशेष गरी अहिलेको समयमा उच्च उच्च निकायका मान्छेहरूलाई क्र्याक ज्याप पारेर समातेर हाल्दैछ।
तपाईँलाई के लाग्छ, यो सरकारले के गर्न खोज्या होला जस्तो लाग्छ?
म तपाईँलाई नै चाहिँ बिचरा भन्दिनँ।
हजुर
यो सपाट बयानी र सपाट विश्लेषणका लागि विश्लेषण चाहिँ तथ्यको तहमा पुगेर नगरिकन निकालेको निष्कर्षहरूलाई म क्षमा नै दिन्छु।
हजुर हजुर
क्षमा नपाउनु पर्ने यस्तो विश्लेषण गर्ने विश्लेषकहरूको, पत्रकारहरूको चाहिँ कहाँ नजर पुगेको छैन भने के कुनै बलात्कारीले, कुनै चोर वा डाकाले पहिला प्रेस विज्ञप्ति जारी गरेर सबै सञ्चार माध्यमलाई दिएर अब मलाई पक्राउ गर, म अनुसन्धानका लागि सहयोग गर्न चाहन्छु भनेर भनेपछि मात्रै प्रहरीले पक्राउ गर्ने हो?
हजुर हजुर।
म माथि बलात्कार भइरहेको छ भनेर एउटा चेलीले फोन गरेर प्रहरीलाई भन्दा चाहिँ प्रहरीले तत्काल पक्राउ गर्न नसक्ने यस्तो नालायक प्रहरी। हेर्नुहोस्, जो पीडित आफैले फोन गर्दाखेरि अहिले विश्वका सभ्य मुलुकहरूमा के हुन्छ, म विरुद्ध बलात्कार भइरहेछ, यहाँ चोर आइसक्यो, डाका आइसक्यो भनेर तत्काल फोन गर्दाखेरि प्रहरी तत्कालै पुगेर यो व्यक्तिले हो डकैती गरेको, चोरी गरेको भन्दा भन्दै त्यसलाई छोडिदिइरहने प्रहरी र जसलाई पक्राउ गर्नुपर्ने उसले प्रेस विज्ञप्ति जारी गरेर शानका साथ अब मलाई पक्राउ गरे हुन्छ, मैले अब राजीनामा पनि गरिसकेँ, अब मेरा सेवा सुविधाहरू पनि रहन्छन्, इज्जतपूर्वक म चाहिँ अनुसन्धानमा सहयोग गरेको भन्न चाहन्छु भनेर प्रेस विज्ञप्ति जारी गरेपछि पक्राउ गर्ने हो प्रहरीले? के प्रहरीले फर्स्ट इन्फर्मेसन थ्रु टेलिफोन अथवा जे जेसुकैबाट पनि छिमेकीले फोन गरिदिँदा पनि गएर प्रहरीले पक्राउ गर्नु पर्थ्यो।
भनेपछि
विश्वका अरू मुलुकहरूमा, तपाईँको सभ्य मुलुकमा के हुन्छ, छिमेकीले फोन गरेर मेरो छिमेकीले उसको बच्चा बच्चीलाई पिटिरहेछ, रोइरहेछ भनेर छिमेकीले फोन गरिदियो भने पनि आएर पक्राउ गर्छ। यहाँ त म पीडित भएँ भनेर फोन गर्दा पनि नपक्रिने अनि करार झाप पारो भन्ने विश्लेषण गर्ने। अब हेर्नुहोस् अर्को यो
मैले यसैमा अलिकति जोड्न चाहेँ। कता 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 अहिलेको सरकारले आफूलाई चोखो छु भनेर सुनपानी छर्के जस्तो गर्न थाले होइन?
हो, यस्तो सुनपानी छर्किने र चोखो आफू छु भनेर देखाउने कुराको चाहिँ सतहमा होइन, गहन तहमा पुगेर विश्लेषण गर्नेहरूले बुझेका हुन्छन् कि मोहम्मद अफ्ताब आलमले पनि जो हत्या गरे, कत्ले आम गरे, यो केवल यो मुलुकभित्रको फौजदारी कानुनले नियन्त्रण गरेको फौजदारी अपराध मात्रै होइन, यो विश्वव्यापी रूपमा क्रूर तथा मानवीयता विरुद्धको तपाईँको चाहिँ अन्तर्राष्ट्रिय महासन्धिको विरुद्धमा उहाँलाई, किनकि एकैचोटि धेरै मान्छेलाई इँटाभट्टाभित्र हालेर पोलेर मारेको भनिएको घटना जो छ नि, यो अन्तर्राष्ट्रिय रूपमा पनि एउटा व्यक्तिले पनि तपाईँको इन्टरनेसनली उठाउन सक्ने इस्यु, यस्तोलाई पनि कारवाही नगर्दा नेपालको सरकारको विरुद्ध अन्तर्राष्ट्रिय न्यायालय समेतमा जान सकिने इस्यु भएको हुनाले मात्रै ऊ बाध्य भएर सरकारले अहिले यति वर्ष लुकाउँदा लुकाउँदा, छिपाउँदा छिपाउँदा सबै दलहरूका बेला बेग्लै नाम गरेको एउटै पार्टीका सरकारहरूले अहिलेसम्म लुकाउँदै आएकोमा यो अवस्था आइसकेपछि बाध्य भएर उसले गर्यो। सरकार आफैले इनिसिएटिभ लिएर आफै प्रोएक्टिभ बनेर अपराधको विरुद्ध यो काम गरेको होइन। अब यसै गरिकन त्यो एयरपोर्टभित्र गएर तोडफोड गर्ने सांसद, उहाँको विरुद्धमा त्यो एयरलाइन्सले हामी सेवा अब अन्त्य गर्छौँ, हामी आइकाओमा यसमा कम्प्लेन गर्छौँ, इन्टरनेसनल सिभिल एभिएसन एसोसिएसनमा भनेर भनेपछि आइकाओले नेपालको तपाईँको चाहिँ उड्डयन व्यवस्थालाई नै, उड्डयन विभागलाई नै कारवाही गर्नुपर्ने स्थिति आउने भएको हुनाले त्यसलाई रोक्नका लागि मात्रै सरकारले यो गरे जस्तो देखाएको बाध्य बनेर। दुध तपाईँको उम्लिएपछि पोखिन्छ नि, कसैले रोक्न सक्दैन। त्यो चाहिँ तपाईँको हामीले चाहिँ उमालिदिएको होइन कि कसैको कारणले, त्यो यति धेरै अपराध भयो र त्यो अपराध चाहिँ तपाईँको उम्लिएर आयो, पोखिएर बाहिर देखिएको मात्रै हो। यो चाहिँ सरकारले तपाईँको चाहिँ गरेको होइन। हामी अहिले पनि सरकारले सुरक्षा दिएर बाँचिरहेकै छैनौँ, हामीलाई कसैले नमारिदिएको कारणले मात्रै बाँचिरहेछौँ। स्थिति त यो, सरकारले शान्ति सुरक्षा गरेकै होइन नि।
तर सबै कुराको प्रमाण हुँदा हुँदै पनि अझै पनि अनुसन्धानको क्रममा मुद्दा चलिरहेको छ। तैपनि पार्टीका केही ठुला नेताहरू भनाउँदाले अझै पनि उहाँलाई संरक्षण गर्न लागेको तर्फ देखियो नि त सर।
होइन, यिनको त जात, धर्म, कर्तव्य, संस्कार सबै कुरा यही हो नि।
यो अहिलेको अवस्थामा पार्टी बचाउने हो कि व्यक्ति बचाउने हो सर?
सुन्नु न, यो अचम्मको कुरा छ कि तपाईँ यो जुनसुकै नाम गरे पनि यी सबैको अहिलेसम्म काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा होइन, साझा विवेकशील, यो सबैले यो गरेको हो कि यहाँसम्म ल्याएको सद्भावना, के के छ नि, राजपा, राजमो, यो सबैले गरेको।
हजुर
अब यति बेला तपाईँको उनलाई बचाइरहेको कारणले नै पार्टी बाँचेको छ, किनकि यो व्यवस्थामा चाहिँ जति धेरै ठुलो ठुलो अपराध गर्न सक्यो त्यति त्यति चाहिँ जनताको विश्वास प्राप्त गर्न सक्ने सफल नेता हुने व्यवस्था हो यो। यो व्यवस्थामा उनलाई पनि त्यो मोहम्मद अफ्ताब आलमलाई पनि आफू धेरै मान्छेको हत्या गरेर नेता हुने मन थिएन कि, तर उनी बाध्य किन भए भन्दा यो व्यवस्थामा त्यसो गर्नेकै जित हुने हो, यो व्यवस्थामा त्यसो गर्न सक्नेलाई मात्रै टिकट दिने हो पार्टीले चुनावमा। त्यसो जसले धेरै गर्न सक्छ, त्रसित बनाउन सक्ने, ढुङ्गा मुढा गुन्डागर्दी जसले गर्न सक्छ त्यसले मात्रै टिकट पाउने व्यवस्था हो यो। किनकि त्यति गरेर पनि उनी सांसद हुन किन चाहन्थे? किनकि सांसद भएपछि मन्त्री बन्न पाइन्छ, प्रधानमन्त्री बन्न पाइन्छ, तर सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था हामीलाई चाहिएको हो। हो त्यो सांसदहरूलाई मन्त्री प्रधानमन्त्री नै बन्न नपाउने व्यवस्थामा चाहिँ यस्ता आलमहरू जस्ता मान्छेहरू सांसद बन्न नै चाहँदैनन्। त्यहाँ त विद्वानहरू गएर विश्वभरिको कानुनहरूको अध्ययन गरेर चाहिँ त्यसको अध्ययनको विश्लेषणको आधारमा कानुन लेखेर मात्रै फर्किने सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्थामा अनि यस्ता मान्छेहरू तपाईँको सांसद हुन नै चाहँदैनन् कि। मन्त्री बन्ने लोभले मात्रै चुनाव जसरी पनि मान्छे मारेर पनि धेरै खर्च गरेर पनि जित्नु परेको हो नि त। जब मन्त्री नै बन्न पाउँदैन भनेर सुनाइदिने हो भने र मन्त्री बन्न पाउँदैन सांसदहरू भनिदिने हो भने यिनले आत्महत्या गर्छन्। त्यति कारणले मात्रै यिनीहरूले यो सांसदको चुनावहरू लडिरहेका हुन्। हेर्नुहोस्, अब तपाईँले व्यवस्थै सांसदहरूलाई मन्त्री प्रधानमन्त्री बन्न नपाउने बनाइदिनु भयो भने चाहिँ यस्तो हुने छैन। यो व्यवस्थाको कारणले उहाँले यो गरे हो।
यो व्यवस्था कहिलेसम्म चल्छ जस्तो लाग्छ हजुरलाई?
यो व्यवस्था त्यति धेरै टिक्दैन, किनकि अहिले हेर्नु संसारभरिको लहर के छ भने जनताले डाइरेक्ट जसलाई 51% भोट दिन्छ उसले सरकार बनाउने, 49% प्रतिपक्षमा रहने, पार्टीहरू धेरै भइसके भनेर दुई दलीय व्यवस्था। अब हामीलाई चाहिएको त्यो दुई दलीय व्यवस्था हो। अहिले संसारभरि दुई दलीय व्यवस्थाको लहर चलिरहेको छ। त्यो दुई दलीय व्यवस्था भनेको के हो भने 51% तपाईँले मेरो डाइरेक्ट भोटले सरकार बन्ने। यहाँ त सांसदहरूको भोटले सरकार बन्छ नि त, प्रधानमन्त्री विश्वासको मत अविश्वासको मत तपाईँले मेरो भोटले बनेको होइन नि, सांसदको भोटले बनेको। त्यसमा सांसदको भोटले प्रधानमन्त्री वा सरकारको प्रमुख चुन्ने होइन कि देशभरिको एउटा 18 वर्ष पुगेको मान्छेले हालेको भोटले पनि यो देशको मान्छेको म चाहिँ प्रमुख म चुन्छु, सांसदले भोट दिएर होइन, म मेरो भोटले मेरो देशको चाहिँ सरकारको प्रमुख बनाउँछु भन्ने युवाहरू सबमा लहर आइसकेको छ। अहिले संसारभरि यो चलिरहेछ हेर्नुहोस्। र अब नेपालमा आउन बाँकी एउटै मात्रै राजनीतिक व्यवस्था यही हो। यो एउटै मात्रै व्यवस्था छ जो व्यवस्था पाउनका लागि, ल्याउनका लागि युवाहरू कस्तो लालायित भएर बसेका छन् हेर्नुहोस्। किनकि उनीहरू हरेक कुरो डाइरेक्ट गर्न चाहन्छन्। युवाहरू हरेक कुरो प्रत्यक्ष रूपमा आफू सोझो भए हुन्छ नभए हुन्न। जस्तो भने एउटा प्रेम सम्बन्ध पनि म तिमीलाई प्रेम गर्न चाहन्छु, म प्रेम गर्छु, के do you love me भनेर सोध्ने युवा पुस्ता जो छ नि, यसले म तिमीलाई सरकार बनाउनको प्रमुख बनाउन चाहन्छु, म सोझो आफ्नो कुरा गर्न चाहन्छु भनेर भन्ने युवाहरूको जो आकांक्षा छ नि, यो युवाहरू सबैले अहिलेको व्यवस्थालाई हटाएर सांसदले प्रधानमन्त्री चुन्ने, सांसदले राष्ट्रपति चुन्ने होइन कि मेरो भोट डाइरेक्ट ठ्याप्प हालेर म फलानुलाई चाहिँ यो सरकारको राष्ट्रको प्रमुख बनाउँछु, मेरो भोट निर्णायक हुनुपर्छ भनेर भन्ने चाहना छ युवाहरूको। त्यसकारण यो अघिल्लो जेनेरेसन जो हुन्छ होइन, जेरिन्टोक्रेसी जसले चलाइरहेको छ, बुढाबुढी तन्त्र, यो अन्त्य हुँदैछ।
तपाईँलाई के लाग्छ सर, युवाले के गर्दैछ र के गर्नेवाला छन् जस्तो लाग्छ?
अहिलेसम्मको युवाहरूको दुईटा तब्का छ।
हजुर,
एउटा युवा के छ भने त्यो मान्छे भइसकेको छैन, त्यो काङ्ग्रेस भएको छ, त्यो एमाले भएको छ, त्यो माओवादी भएको छ, त्यो राप्रपा राजमो राजपा भएको छ। त्यसलाई मान्छेमा विकसित हुन अझै समय लाग्छ। अर्को एउटा युवा यस्तो छ जो चाहिँ यो देशको मन्त्री, प्रधानमन्त्री, सचिवहरूलाई पनि टक्कर दिन सक्ने गरिकनको अध्ययन गरेर बसेको छ। देश विदेशका तपाईँको चाहिँ ज्ञानको स्रोतमाथि पहुँच पुर्याइरहेको छ। हिजोसम्म डाक्टर, इन्जिनियर, वकिल, पाइलट बन्न मात्रै विदेशमा पढ्न जान्थे भने आज म्युजिक पढ्न गएको छ, आज समाजशास्त्र पढ्न गएको छ, आज तपाईँको मनोविज्ञान पढ्न गएको छ। हेर्नुहोस्, हो त्यो युवा भोलिको अमेरिकाको, बेलायतको राष्ट्रपति, प्रधानमन्त्री जो हुनेवाला छ त्योसँग एउटै बेन्चमा बसेर आज युरोप अमेरिकामा बसेर पढिरहेछ। नेपालमा पनि ऊ अत्यन्त राम्रो नम्बर लिएर आएर पनि विदेश नगइकन नेपालमै बसेर पढिरहेको छ। यो सामाजिक क्षेत्रबाट चाहिँ मुलुकलाई परिवर्तन गर्नुपर्छ भनेर हो। यो युवा चाहिँ साँच्चै अहिलेको मन्त्री प्रधानमन्त्रीलाई पनि टक्कर दिन सक्ने ज्ञान छ उसँग।
हो, यो युवाको चाहिँ हामीले शक्तिलाई प्रयोग गर्न सकिरहेको छैन, राज्यले पनि अरूले पनि। र यो युवाहरू अर्को एउटा तपाईँको चाहिँ ज्यानले मात्रै युवा हुने, हेर्नुहोस् है, उमेरले मात्रै युवा हुने, यो युवा युवा नै होइन। तपाईँले चाहिँ देख्नु भएको छ कम्बोडियाको काबाङ्गे चाहिँ 28 वर्षको उमेरमा राष्ट्रपति भएर पनि भ्रष्टाचारको मुद्दामा जेल गए। तपाईँले देख्नु भएको छ युक्रेनको चाहिँ तपाईँको हेड अफ the government संसारको सबभन्दा ठुल्ठुला फेसन म्यागजिनहरूमा उनको संसारको सबभन्दा सुन्दरी चाहिँ सरकार प्रमुख भनेर फोटोहरू छापिन्थ्यो। त्यस्तो युवा अवस्थामा भएर पनि उनी चाहिँ फेरि भ्रष्टाचारको मुद्दामा जेल परिन्। हेर्नुहोस्, अब यसले के देखाइरहेको छ भने मान्छे ज्यानले मात्रै उमेरले मात्रै युवा हुन्न रहेछ, युवा भनेको विचार हो रहेछ। त्यस कारण नेपालमा यी दुई खालका युवाहरू छ, जो एउटा चाहिँ काका बाउ मामा आमासँग पैसा मात्रै माग्छ र अनि जाँड भाङ धतुरो इत्यादिमा रमाइरहन्छ, रातभरि तपाईँको सुत्दैन, बिहानभरि सुतिरहन्छ। जीवनमा तपाईँको स्कुल र कलेजमा भएको कोर्सको किताब बाहेक एउटै किताब किनेर पढ्दैन, तर पैसा रक्सी र गाँजा खानेमा खर्च गर्छ। तिनका बाउले बनाइदिएका घरमा पनि के छ भने मिटिङ रुमका नाममा जाँड खाने कोठाहरू छन्, होइन, बेग्ला बेग्लै आफ्ना आफ्ना सबैका, तर तिनको बेग्लै एउटा सानो लाइब्रेरी होइन, पढ्ने कोठा बेग्लै छैन। योभन्दा दरिद्रता के हुन सक्छ? वैचारिक दरिद्रता। यो दरिद्रता राख्ने अभिभावक पैसाले चाहिँ सम्पन्न सम्भ्रान्त, सम्भ्रान्त भन्ने शब्द त सुसभ्यतासँग जोडिएको विषय हो, होइन, सुसंस्कारित मान्छे हो त्यो। अब एकदम वेल कल्चर्ड हेर्ने देखिने पैसाको कारणले, तर वास्तवमा सांस्कारिक दृष्टिले त्यो सभ्य छैन, पैसा मात्रै छ, अर्थ केही पनि छैन उसँग।
यही कुरा गरिरहँदाखेरि जुन विकासको कुरा भनेर अस्ति प्रधानमन्त्रीले चियापानमा भन्नुभएको थियो, विकास नभएको भन्नेलाई आँखा खोलेर हेर्नुहोस् भन्नुभएको थियो, तपाईँले यसलाई कसरी लिनुभएको छ?
अब एउटा गीत छ कि वारिपारी अँध्यारो छ आँखा खोली हेर्दा, अँध्यारो नै देखिन्छ नि आँखा चिम्ली हेर्दा। नारायण गोपालले गाउनु भएको, सायद भीम बिरागले लेख्नु भएको होला, होइन।
हजुर,
आँखा खोलेर हेरे पनि अँध्यारो, आँखा चिम्लेदा त यसै पनि अँध्यारो, तर अरूले अँध्यारो छ भनिरहेको ठाउँमा यो उज्यालो छ भनेर कसैले भनिरहन्छ, त्यसलाई भनिन्छ तपाईँको लाटो कोसेरो। र लाटो कोसेरोहरूको समूहलाई अङ्ग्रेजीमा, अङ्ग्रेजी साहित्यमा जसरी चराहरूको चाहिँ बथान, हात्तीको हुल, होइन, मान्छेहरूको समूह भने जस्तो लाटो कोसेराहरू जसले सेतोलाई कालो देख्छ, उज्यालो दिनलाई कालो रात देख्छ, त्यो चरो लाटो कोसेराहरूको समूहलाई इङ्ग्लिसमा पार्लियामेन्ट भन्छ। र प्रधानमन्त्रीले गएर पार्लियामेन्टमा जवाफ दिनुपर्ने हुन्छ। त्यसमा प्रधानमन्त्रीले यो अँध्यारो देख्या हो। त्यहाँको बाटोहरूमा फोहोर भएको ठाउँमा फ्लेक्सहरू टाँसेको, भत्किएका पुलहरूको अगाडि फ्लेक्सहरू टाँसेको, गमलाहरू राखेको, यसलाई विकास भन्नुभएको होइन, यही हो नि, होइन?
प्रधानमन्त्रीले भन्नुभयो।
हो, 3 दिनमा यही मान्छेहरूले बुझिरहेका छन्। उहाँले माग्नेलाई बोलाउनु भएको हो। त्यो माग्ने चाहिँ न्यु रोडमा हामी देख्छौँ कि कुष्ठरोग भएको, होइन, के के भएको, एक्सिडेन्टमा परे जस्तो, ब्लड देखिए जस्तो, होइन, त्यो ब्यान्डेजहरू कसेर चाहिँ बाटोमा चाहिँ हातखुट्टा फरफराउँदै, होइन, तपाईँको माग्नेहरू देख्छौँ नि। त्यो सडक पेटीमा बसेर माग्नेलाई पनि के थाहा छ भने घाउ देखायो भने मात्रै दिनेले दिन्छ है। तर केपी ओलीलाई यो थाहा छैन कि भत्किएका पुलहरू, यो बाटोका फोहोरहरू देखायो भने मात्रै दिनेले दिन्छ है, उहाँ त माग्ने नै हो। तपाईँ हामी राज्यको चाहिँ अर्थतन्त्र पनि मागेर चलाइरहेछौँ, माग्नुलाई उहाँले सफलता ठान्नु भएको हो भने चाहिँ त्यो न्यु रोडमा माग्न बस्नेलाई पनि दुःख देखाएर घाउ देखायो भने मात्रै दिनेले पनि दिन्छ भन्ने थाहा छ। तर केपी ओलीलाई यति पनि थाहा छैन कि यो भत्किएका पुलहरू छोप्नु हुँदैन है, यो जे छ स्थिति त्यही देखाउनुपर्छ, अनि मात्रै माग्दा पाइन्छ। माग्नेले पनि त्यो देख्यो भने मात्रै दिन्छ, जसरी न्यु रोडको माग्नेले चाहिँ घाउ देखाउँछ, यिनीहरू त घाउ देखाउन पनि आएन। त्यो भएको कारणले अब बुझ्नुहोस् कि उहाँको सोचाइको तह कुन छ, होइन? विकास सिन्थेटिक, हामीले ठ्याक्कै प्राकृतिक फुलहरू छोडेर युवाहरूले आफ्नो प्रेमी प्रेमिकालाई प्लास्टिकका फुलहरू दिन थालेपछि खस्किएको प्रेमको तह जस्तै प्रधानमन्त्रीले जनतालाई गरेको प्रेम र माया यिनले साँच्चैको विकासको तह नबुझेर प्लास्टिकका फ्लेक्सहरू ल्याएर अनि भत्किएका ठाउँहरू र फोहोरहरू छोपेपछि विकास हो 3 दिनमा भएको भनेर जसरी यो प्रेम एकदम हल्का भएर गयो नि युवाहरूमा, त्यस्तै राजनीतिमा पनि प्रधानमन्त्रीले ठानेको विकास र समृद्धि त्यस्तै हल्का बनेर गयो कि प्लास्टिकका फ्लेक्सहरूले टालेर देखाउने विकास। यो युवाहरू सँगसँगै सांस्कारिक रूपमा आउने जुन परिवर्तनहरू हुन्छ त्यो परिवर्तन चाहिँ सत्तामा पनि देखिँदो रहेछ। प्लास्टिकका फुलहरू सजाएर अनि तपाईँको चाहिँ भावना देखाउने उहाँले यस्तो गर्नुभयो। र यो सँगसँगै अर्को महत्त्वपूर्ण रूपमा बुझ्नुपर्ने कुरा के छ भने समृद्धि उहाँले जुन भन्नुभएको छ नि, समृद्धि भनेको it doesn't reflect that you have more money, होइन। समृद्धि प्रस्पेरिटी भन्ने कुरा चाहिँ त्यो वेल्दी हुनु चाहिँ प्रस्परस हुनु होइन। समृद्धि भन्ने कुरा धेरै रुपियाँ पैसा हुनु होइन। समृद्धि भनेको चाहिँ मान्छे अझ बढी सुसभ्य बन्नु, मान्छे अझ बढी सुसंस्कारित बन्नु, मान्छे अझ बढी चेतन सत्ताबाट गाइडेड हुनु, राज्य सत्ताबाट होइन। त्यो समृद्धि भनेको सम्पत्ति धेरै हुनु होइन। प्रधानमन्त्रीले समृद्धि नै बुझेको छैन कि जसरी भन्दै हुनुहुन्छ। समृद्धि भनेको त भएको होइन, गरिब परिवार पनि होइन मोनिटरी पर्सपेक्टिभबाट चाहिँ गरिब भए पनि ऊ समृद्ध बन्न सक्छ, चेतनाका दृष्टिले, संस्कारका दृष्टिले, दर्शनका दृष्टिले होइन। उसको the level of satisfaction of the contentment, मान्छेको सन्तोषम परमम सुखम भन्छ नि, सन्तोष मात्रै गरेर बस्नु होइन, वस्तुगत रूपमा पनि समृद्धिलाई उहाँले लानुपर्ने त यो सभ्यता र दर्शन। अब त्यतिन्जेलसम्म राजनीतिले समृद्धि दिँदैन जबसम्म राजनीतिबाट दर्शन र अध्यात्म हराएर भौतिकतावादबाट मात्रै मान्छे केन्द्रित हुन्छ। अहिले यो प्लास्टिकका फ्लेक्सहरूले फोहोरहरू र भत्केका पुलहरू छोपेर देखाएको समृद्धि भनेको दर्शन हराएको र खास समृद्धि नबुझेको कुराको उदाहरण हो।
भनेपछि यो कुरा चाइनाका राष्ट्रपति सी जिनपिङले बुझेछन्। किन भन्दाखेरि संसारलाई विश्वका धेरै देशलाई त्यत्रो सहयोग गरेर हिँड्ने भुटानलाई पनि त्यत्रो सहयोग गर्नुभएको थियो, जबकि 152 अर्ब एनसीले तिर्न बाँकी ट्याक्स सरकारले उठाएको छैन र यसपालिको त्यत्रो तामझाममा जम्मा 56 अर्ब मात्रै उठायो। यसलाई कसरी लिनुभएको छ?
पहिलो कुरा त चीनको चाहिँ नेपालमा फरक उद्देश्य थियो। त्यो फरक उद्देश्य के थियो भने चीन चाहन्छ कि नेपालमा सधैँ स्थायी प्रकृतिको सत्ता रहोस्, राष्ट्रवादी सत्ता रहोस्। त्यही भएको हुनाले 2017 साल पुस 1 गते सबैभन्दा पहिला त्यति बेलाको बहुदलीय व्यवस्था अन्त्य गरेर राजाले कु गर्दाखेरि तत्कालीन राजाले पहिलोपटक शुभकामना चीनले पठाएको थियो। तपाईँको पछि तत्कालीन राजा ज्ञानेन्द्रले कु गर्दाखेरि पनि दोस्रोमा चाहिँ चाइना भयो, पहिलो पाकिस्तान भयो। ऊ के चाहन्छ भने नेपालमा कुनै पनि पार्टी विशेष इत्यादि होइन, स्थायी प्रकृतिको एउटा चाहिँ रहोस्। त्यसमा अब नेपालको स्थायित्वका लागि एउटा मात्रै शक्ति छ, त्यो शक्ति भनेको नेपाली सेना हो। नेपाली सेनाको विघटन गर्न, नेपाली सेनालाई अन्त्य गर्न अहिले केपी ओली र प्रचण्ड लागिरहेका छन् भन्ने चीनले राम्रो बुझेको छ। यस पूर्व संयुक्त राष्ट्र सङ्घीय एउटा भेलामा प्रधानमन्त्री केपी शर्मा ओली जाँदाखेरि उहाँले त्यहाँको भ्रमण छोट्याएर उहाँ कोस्टारिका भन्ने देश जानुभयो। कोस्टारिका गएर उहाँले चाहिँ त्यहाँको सेना सन् 1939देखि 41सम्म भएको गृहयुद्धमा त्यसपछि त्यसले एउटा चाहिँ लजिकल एन्डमा पुगिसकेपछि त्यहाँको सेना कसरी विघटन गरियो भन्ने अध्ययन गरेर आउनुभयो। अनि आफैले प्रायोजन गरेको कार्यक्रम जनतासँग प्रधानमन्त्री भन्नेमा त्यसको 19औं भागमा उहाँले यो रिपोर्ट देखाउन लगाउनु भयो र नेपालमा पनि सेना अन्त्य गरे हुन्छ भनेर भन्ने उहाँले मेसेज दिनुभयो। प्रचण्ड अहिले जो यो सत्ताको चाहिँ प्रमुख मान्छे हुन्, उनले पहिलोचोटि अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै नेपाललाई सेना चाहिँदैन, अन्त्य गर्नुपर्छ भनेर भनेका थिए बालुवाटारमा। अहिले उनीहरू यो प्रधानमन्त्रीले कसरी त्यहाँ सेना विघटन गरियो भन्ने समेत अध्ययन गरेर फर्केर आएपछि विदेशी तत्त्वहरूको इसारामा नेपाली सेनालाई डिजल्भ गर्ने वा कम गर्दै लिएर जाने योजनामा केपी ओली र प्रचण्ड लगायत यो अहिलेको सत्ता समूह लागेकोमा यो चिनफिङ नेपाल आएपछि उनले नेपाली सेनालाई जुन सहयोग गर्ने वचनबद्धता लगायत आयो नि, अब सेना डिजल्भ हुनबाट लगभग जोगिएको छ। हेर्नुहोस्, उनको मुख्य उद्देश्य चाहिँ नेपालको स्थायित्वका लागि यो अन्त्य हुनुहुन्न भन्ने पनि थियो। यसमा चिनफिङ सफल भएका छन्, यो राम्रो परिणाम आएको छ यसबाट। र अर्को कुरा के हो भने चिनफिङ नेपाल के हामीले ल्याएको हो र?
उनी आफै आएका हुन्। भएका आफूले गरेका कामहरूमा गर्व गरौँ न। यो त औपचारिक मात्रै हो बोलाउने, जस्तो हामी पहिलेदेखि बोलाउँदै आएका हौँ, तर अहिले आइदिएका हुन्। राष्ट्रियताको प्रतीक सगरमाथा भन्ने, बुद्ध भन्ने, लालीगुराँस भन्ने, यसमा गर्व गरेर बस्ने जस्तो त्यो चिनफिङ नेपाल आएर यसमा हामीले गर्व गर्छौँ भन्नु, त्यो सगरमाथा हामीले बनाएको हो र त्यो आफै बनेको, लालीगुराँस हामीले फुलाएको हो र पहाडमा त्यो आफै उम्रेर फुलेको हो, बुद्ध हामीले जन्माएको हो र तिनी आफै जन्मेका हुन्, यहाँ आफै आएका हुन्।
भनेपछि सी जिनपिङ पनि आफै आएका।
त्यो धेरै ठुलो कुरो होइन, होइन?
सर, यसैमा मैले जोड्न चाहेँ, यो सबै गतिविधि हेर्दाखेरि, यो सबै नेताको आचरण हेरिरहँदाखेरि आजसम्म कुनै पनि नेपाली युवाले, कुनै पनि नेपालीले मेरो नेता, मेरो प्रधानमन्त्री, मेरो राष्ट्रपति भन्ने भावना अझैसम्म जाग्न सकेका छैन।
तर
यो कहिले आउँछ होला जस्तो लाग्छ सर?
सबभन्दा पहिलो कुरा त्यो जो हो नि नेता, मन्त्री, प्रधानमन्त्री इत्यादि बन्ने, ऊ स्वयंलाई के विश्वास छैन, ऊ स्वयंलाई के थाहा छ? दुईटा, एउटा म नेपाली जनताको बलबाट यो राष्ट्रको प्रमुख बनेको हो भन्ने कुरामा उसैलाई विश्वास छैन, र सत्य पनि यही हो कि ऊ त्यसरी बनेको होइन, किनकि जम्मा जनताको 51% भोट ल्याएर बहुमतबाट होइन, अल्पमतबाट चाहिँ अनि तपाईँको हार्नेहरूको सङ्ख्या बढी हुन्छ, जित्नेको कम हुन्छ, होइन? यो व्यवस्थामा है। तर साँच्चै बहुमतले जित्ने पनि व्यवस्था छ नि, जो मुलुकलाई चाहिएको छ। अब ऊ स्वयं आफूबाट विश्वस्त छैन, आफ्नो स्वत्वबाट तपाईँको च्युत भएपछि त्यो मान्छे संसारका सबैबाट पराजित हुन्छ, आफ्नै देशका युवाहरूबाट पनि पराजित हुन्छ। यो के कारणले भएको छ भने नि, मेरो देशको प्रधानमन्त्री, मेरो देशको राष्ट्रपति, मेरो देशको नेता र मन्त्री, मेरो देशको सभासद मेरो भनेर भन्ने भावना तबसम्म आउँदैन जबसम्म हार्नेहरूले जितेको नामबाट सरकार बनाउँछन्। अहिले त्यही हार्नेहरूले गर्ने हो, किनकि संविधानमै कहीँ पनि बहुमत जसले ल्याउँछ उसले सरकार बनाउने लेखेको छैन। त्यहाँ लेखेको छ सबभन्दा जति धेरै भोट हार्नेमा गए पनि जित्ने भनेको चाहिँ अरूको भन्दा अलिकति बढी लिडिङ मत मात्रै। संविधानमा 51% हो आएन, 15 सालमा पनि आएन, तपाईँको 37% जति आयो, 48 सालमा पनि तपाईँको 36, 35, 36%को हाराहारीमा आयो।
योभन्दा अगाडिको चुनावमा पनि त्यति बहुमत आएको देखिएन, किनकि
अहिले त 20% जतिले मात्रै शासन गरिरहेको छ हामीलाई। जब हामीलाई थाहा छ कि यो हाम्रो बहुमतको सरकार होइन, हामीलाई थाहा छ कि हामी मध्येको 51% ल्याएर देशभरिमा मलाई एउटा मात्रै यस्तो सांसद देखाइदिनुहोस् जुन सांसदले त्यो निर्वाचन क्षेत्रको 51% ल्याएर जितेको होस्। आज मात्रै होइन, 15 सालदेखि अहिलेसम्म छैन नि, इतिहासमै छैन, यो व्यवस्थामै हुँदैन। जबकि युवा, अहिलेको पढे लेखेको युवालाई थाहा छ कि यो लोकतन्त्र होइन, पढे लेखेकोलाई थाहा छ कि यहाँ मोहम्मद अफ्ताब आलमहरू जस्ता होइन, महराहरू जस्ता यस्तै ढुङ्गामुढा गर्ने, हत्या गुन्डा आतङ्क गर्नेहरूले नै जित्ने व्यवस्था हो भन्ने तपाईँ हामी सबैलाई थाहा छ नि त। अनि कसरी अपनत्व हुन्छ त? हामी सबैलाई थाहा छ केपी ओलीले पालेका गुन्डा को को हुन्, हामी सबैलाई थाहा छ देउवाले पालेका गुन्डाहरू को को हुन्। पत्रपत्रिका हिमाल नेपाल सबै म्यागजिनमा पुरै क्याटेगोराइज गरेर यी यी गुन्डा यो यो नेताका हुन्, वामदेवका यो हुन् भनेर हामीले देखाएको, त्यो रिपोर्टिङ गर्ने मध्येको म पनि एउटा हो। हेर्नुहोस् है, त्यति बेला मलाई पनि तपाईँको धेरै ठुलो चार्ज लागेको थियो होइन। त्यति बेलादेखि अहिलेसम्म देखादेखि फेरि यस्तो रह्यो कि यी नेताहरू सबै गुन्डा पालेर बस्छन् र गुन्डाहरूलाई नै फेरि सांसद बनाउँछन्, जेलमा पुग्छन् र जेलबाट आएर शपथ ग्रहण गरेर फेरि जेलमा जान्छन्। मलाई एउटा मात्र यस्तो पार्टी देखाइदिनु जुन पार्टीले फौजदारी अभियोगमा संलग्न भएको एकजना मान्छेलाई पनि सांसदको टिकट नदिएको होस्, एउटा मात्रै पनि। त्यसकारण मुख्य कुरा हामी जनता पनि इमान्दार मान्छे भोटमा उठ्यो भने खर्च नगरिकन, हेर्नुहोस् है, त्यो मान्छेले जित्छ होला भन्ने अनुमान केवल 5% मान्छेले मात्रै गर्छन्। 95% मान्छेले चाहिँ ढुङ्गा मुढा गुन्डा गर्दीमा जो पारङ्गत छ हो त्यो मान्छेले मात्रै जित्छ भन्ने कुरामा विश्वास गर्छन्, किनकि वातावरण यस्तो छ। यो रिसर्चले देखाएको कुरा हो।
सर यो सबै गतिविधि हेर्दाखेरि अब देश कता जाँदैछ र कता जानेवाला छ?
अब देश चाहिँ म परिणाममा चाहिँ नेगेटिभ छैन है, यो जारी नै रहने हो भने कलियुगको चरम चरम देखिदेखि अहिले पनि त्यही छ, कसले चाहिँ धेरै गुन्डागर्दी गर्न सक्छ, सञ्चालन गर्न सक्छ, त्यसैलाई टिकट दिने भन्ने सिद्धान्तै छ सबै पार्टीहरूको, किनकि कस्ताहरूलाई दिएको छबाटै देखिन्छ। देखिदेखि अब कसले चाहिँ धेरै हत्या गरेको छ त्यसलाई दियो भने जित्छ, त्यस कारण उसैलाई दिनुपर्छ, जित्नेलाई दिनुपर्छ, यस्तोले टिकट पाउने हो।
सांसद मन्त्रीहरू यो सबै बन्ने हो। यो अब यसको विरुद्धमा चाहिँ युवाहरू एकदम उठिरहेछ, जागिरहेछ। जस्तो हामीले पनि त अभियानमा छौँ नि, स्वतन्त्र राष्ट्र अभियानले भनेको कुरै यही हो कि व्यवस्था परिवर्तन नहुन्जेलसम्म अवस्था यही रहन्छ। त्यो भएको हुनाले जागरुकता यस्तो राम्रो आएको छ कि हर एक मान्छेले अब यो व्यवस्था वास्तवमा गुन्डाहरूको व्यवस्था हो, यो व्यवस्था अल्पमत ल्याउनेहरूको व्यवस्था हो, यो व्यवस्था हत्या आतंक इत्यादि गर्नेहरूले मात्रै जित्ने व्यवस्था हो, यो जनताको व्यवस्था हुँदै होइन भन्ने कुरो अब एकदम बुझ्न थालेका छन्। त्यो भएको हुनाले अब अगाडिको भविष्य चाहिँ के हुँदैछ भने 51% ल्याउनेले सरकार बनाउने, 49% प्रतिपक्षमा हुने दुई दलीय व्यवस्था, जनताले डाइरेक्ट भोट हालेको मान्छे आफ्नो सरकार हुने व्यवस्था, त्यसै गरिकन सोझो सोझो सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था र स्रोत नखुलेको सबैको सम्पत्ति राष्ट्रियकरण गरेर यसो गरेर भने 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ, यसका लागि बाध्य पार्ने अवस्था जो हामीले नै सर्वोच्च अदालतमा राइट टु रिजेक्ट चाहिँ रिट दायर गरेर सर्वोच्चबाट निर्देशनात्मक आदेश हुँदा पनि त्यस्तो कानुन चाहिँ नबनाउने, यी चाहिँ तपाईँको न्यायालय नमान्ने अराजक दलहरूलाई अब जनताले पनि मान्नुहुन्न भनेर बुझिसकेको अवस्थामा हामी आइपुगेका छौँ। र यो बिस्तारो तपाईँको स्प्रेड हुँदैछ। त्यो स्प्रेड कसरी हुन्छ भने एउटा सालको रुख चाहिँ 3 महिनामा यत्रो यत्रो मात्रै हुन्छ, तर मकैको बोट 3 महिनामा हलक्क उम्रेर आएर नयाँ जेनेरेसन नयाँ घोघो फलाएर मर्छ नि। यो नयाँ घोघो फलाएर मरिहाल्ने 3 महिनाको विचार होइन नि। त्यो भएको हुनाले कस्तो हुन्छ भने मान्छेहरू धेरै देखिन सक्छन् अहिले यी पुरानै विचार राख्ने काङ्ग्रेस एमाले माओवादी राप्रपा राजमो राजपामा त्यो किन धेरै देखिएको हो भने बजारमा जहिले पनि मान्छे चाहिँ सस्तो चिजका पछाडि हिँडेका हुन्छन्। धेरै मान्छे बजारमा धेरै मान्छे सस्तो चिज खोज्दै हिँडेका हुन्छन्, महँगो खोज्न कोही पनि हिँड्दैन। तर यो विचार हामीले जो क्वालिटेटिभली छ नि, यो चाहिँ वास्तवमा भ्यालुएबल भएको हुनाले यो महँगो विचारका दृष्टिले यसको पछाडि अहिले मान्छेहरू कम छन्, सस्तो विचारका मान्छेहरू पछि अहिले धेरै छन्, तर बुझ्दै आउने क्रम छ, धेरै समय लाग्दैन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ सर। अन्तिममा जुन आलमको र महराको विषय छ, के हुन्छ जस्तो लाग्छ सर हजुरलाई? यो यत्तिकै सेलाउँछ कि या यी दुईजनालाई साँच्चैकै कारवाही हुन्छ जस्तो लाग्छ?
होइन, महराको सवालमा सफाइ पाउने चाहिँ वातावरण पीडित भनिएकी चेलीले नै बनाइसकेको छ, हेर्नुहोस् है। तर यति हुँदाहुँदै पनि अरू देशहरूमा के हुन्छ भने उहाँले सबैभन्दा पहिला बोलेको कुरा सत्य थियो, पछि आएका कुराहरू असत्य। अब अर्को के देखिँदैछ भने म वास्तवमा मानसिक रूपमा समस्यामै थिएँ भनेर रोशनी आफैले भनिसकेको पनि आयो। पछि हेर्नुहोस् है, फोन गरेको पनि म मानसिक रूपमा समस्यामा परेर हो भनेर भन्नुभएको छ र म र त्यहाँ जानुभएको चाहिँ प्रमाणितै भएको छ। त्यति बेला वाकीटकीको कनेक्सनको सबै उसले त्यही प्रधानमन्त्रीले हेरेरै अनि तपाईँले अब राजीनामा दिनुहोस् भनेर पनि भन्नुभयो होइन, र उहाँले छोड्नु पनि भयो। अब यसले के पुष्टि गर्यो भने मानसिक सन्तुलन ठिक नभएको ठाउँमा सभामुख जस्तो मान्छे, तपाईँले इन्टरभ्यू गर्छु सभामुखज्यू मलाई चाहिँ 2 मिनट टाइम दिनुहोस् भन्दा नदिने सभामुख त्यहाँ चाहिँ अब त्यहीँ लागेर पुगिरहनुहुन्थ्यो। समय त उहाँ त्यहाँ दिनुहुन्थ्यो, जनतालाई त दिनुहुन्न थियो। त्यसमा पद अनुकूलको आचरण नगरेकोमा उहाँमाथि कारवाही एक खालको अहिलेको जो छ होइन, त्यो त छँदैछ। अब अहिले मानसिक रूपमा उहाँले ठिक थिएन भने मानसिक रूपमा ठिक नभएका मान्छेहरू कहाँ सभामुख पटक पटक पुगिरहेर जे गर्नुभएको छ होइन, यसमा एकचोटि आएको थियो भद्रकालीमा मानसिक सन्तुलन गुमाएकी एउटी महिलालाई चाहिँ रेप गरेर बच्चा जन्माएको, आफै पनि उहाँ आफ्नै बारेमा होस हवास छैन, तर त्यस्तो महिलाको बच्चा जन्मियो। हेर्नु, सडकमा सुत्ने सडक महिला एकजना, यदि कुनै प्रहरीले त्यहाँ फोन आएको थियो भने यहाँ एउटा सडक महिलालाई भद्रकालीमा चाहिँ मानसिक सन्तुलन ठिक नभएकोलाई कसैले बलात्कार गर्दैछ भनेर खबर गरेको भए प्रहरी तत्काल पुगेर त्यो बलात्कार गर्नेहरूलाई पक्राउ गरेर अब उनले दिएको बयान चाहिँ काम लाग्दैन है अदालतलाई, किनकि उनको मानसिक सन्तुलन ठिक छैन, तर अपराध भएको हो भन्ने कुरा अब अरू प्रमाणहरूबाट पुष्टि गर्नुपर्छ। भनेको यहाँ पनि रोशनीले बोलेका कुनै पनि कुराहरूलाई प्रमाणमा नलिने, त्यो बाहेक अरू त्यहाँ भेटिएको चस्मा, उहाँको वाकीटकीले उहाँ त्यहाँ पुगेको कुरा, यी सबै दसैँ प्रमाणहरूका आधारमा जसरी भद्रकालीको सडकमा हुने एउटा मानसिक सन्तुलन ठिक नभएको महिलाले लिएको बयानलाई चाहिँ नमान्ने, तर अरू प्रमाणलाई मानेर चाहिँ बलात्कार गरेको हो सडक पेटीको महिलालाई भने उसलाई कारवाही हुने व्यवस्था छ र त्यसलाई अझ थप कारवाही हुने व्यवस्था छ। त्यही भएको हुनाले हाम्रो कानुनमा के भन्यो भने मानसिक सन्तुलन नभएकी महिलालाई बलात्कार गर्यो भने त्यो बापत रेगुलर हुने बलात्कारको सजाय छँदैछ, मानसिक सन्तुलन नभएकैलाई गरेकोले थप सजाय भने भनेपछि अब यहाँ मानौ रोशनीलाई मानसिक सन्तुलन ठिक छैन आफैले भनेको हुनाले अब अरू कुराहरूले प्रमाणित गर्नु पर्यो, उहाँको कुरा छोडिदिउँ र मानसिक सन्तुलन ओके, अब मानसिक सन्तुलन ठिक नभएको हुनाले थप सजाय पनि हुने गरिकन हुनुपर्छ भन्ने मेरो मान्यता हो।
सर मैले यसैमा जोडेँ,
तर यिनले त्यस्तो हुन नदिने षड्यन्त्रमा लागिसकेका छन्।
यो सांसद भवनको कर्मचारीमा काम गर्ने मान्छे मानसिक सन्तुलन गुमेको हुन्छ र भने सर?
होइन, यो हुन सक्छ, किनभने नि एउटा हिटलर जस्तो मान्छे पनि, नेपोलियन जस्ता मान्छेहरू पनि यिनीहरू डिसोसिएटिभ डिसअर्डरबाट चाहिँ सफर गरिरहेका थिए। संसारका तपाईँको चाहिँ ठुला ठुला तानाशाहहरूदेखि लिएर मन्त्री, जापानको एकजना उपमन्त्री तपाईँको चाहिँ दिउँसो आफ्नो कार्यालयमा भइरहेको बेलामा 81 श्रीमती बिरामी भइन् भनेर चाहिँ खबर आएपछि उनी श्रीमतीलाई हेर्न हस्पिटल गएका, 10 तला माथिबाट हस्पिटलमा श्रीमतीलाई बेडमा सुताइरहेको देखेपछि उनी वास्तवमा सेन्सलेस भएर सुतेकी मात्रै थिइन्। उनले गएर त्यो हस्पिटलमा बेडमा उनलाई श्रीमतीलाई हेर्नै सकेन, नहेरिकन 10 तला माथिबाट हाम फालेर मरे। Short term madness. हेर्नुहोस्, एङ्गर पनि त्यस्तै हो, रिस पनि तपाईँको सर्ट टर्म म्याडनेस नै हो, होइन? उहाँको पनि म्याडनेसको एउटा प्रकृति थियो होला र प्रधानमन्त्री राष्ट्रपति भइसकेका मान्छेहरू मात्रै यो समस्या हुँदो रहेछ भनेपछि उहाँमा हुन नसक्ने भन्ने होइन। तर त्यो मानसिक समस्या चाहिँ उहाँलाई कसरी भएको भनेर भन्दाखेरि उहाँकै सबभन्दा पहिलो पटकको भनाइलाई हेर्दाखेरि यो मानसिक समस्या चाहिँ उहाँले नै दिएको भन्ने प्रमाणित भएको छ फेरि, किनकि यति वर्षदेखि उहाँलाई मलाई यसो गर्दै आएको भन्नुभएको छ नि, मानसिक समस्या दिने पनि उहाँ, त्यो अवस्थामा पुर्याउने पनि उहाँ, अनि उहाँले अहिले बोलेका कुराहरू पनि उहाँकै विरुद्ध चाहिँ महिलाको विरुद्ध चाहिँ भएर सभामुख महराको पक्षमा चाहिँ त्यो प्रमाणमा नलाग्ने स्थितिमा पुर्यायो नि त परिस्थितिले उहाँलाई। त्यो भएको हुनाले त्यो मानसिक सन्तुलन यो अवस्थासम्म आइपुग्नुमा श्रीमानलाई पनि अलिअलि थाहा थियो होला, उनी पनि चुपचाप बसिदियो होलान्, उनलाई पनि त्यो रिलेसनको कारणले चाहिँ महरासँग रिलेसन नबिगारौँ भन्ने लागेर चुपचाप बसेको कारणले उनलाई तनाव भइरहेको थियो होला। यसै कारणले उनी चाहिँ अवस्था यसमा आइपुगिन् र अनि पटक पटक मलाई औषधि ल्याइदिए नभए मर्छु भनेर भन्दाखेरि महराले खुरुक्क ल्याइदिन्थ्यो होला। यो त देखिएको कुरा छ नि त। यसको पछाडि चाहिँ के हो भन्नेतर्फ हामी हेर्दैनौँ कि एकैचोटि अहिले आएर मानसिक सन्तुलन चाहिँ ठिक छैन, त्यस कारण उहाँको प्रमाण उहाँले जे पनि भन्नुहुन्छ त्यो अवस्थामा चाहिँ कसरी आइपुग्नुभयो त? म को हो र रोशनीको? तर मैले चाहिँ के गर्नुपर्छ भने वास्तवमा यो परिस्थिति मानसिक यो पनि भन्ने सही सलामत एकजनालाई मात्रै फोन गरेको भए हुन्थ्यो कि मानसिक सन्तुलन चाहिँ नभएको मान्छेले छानी छानी पुलिसलाई फोन गर्नुपर्छ भन्ने जान्दैन नि त, पत्रकारलाई फोन गर्नुपर्छ भन्ने जान्दैन नि त, त्यसले चाहिँ ओन्सरी घरती मगरलाई फोन गर्नुपर्छ भन्ने जान्दैन नि त, हिसलाईलाई फोन गर्नुपर्छ भन्ने जान्दैन नि त।
त्यही त,
तपाईँलाई फोन आएको थियो र अनि तपाईँलाई पनि आउनुपर्ने त।
थिएन हो।
सचेत अवस्थाले उहाँले जसलाई गर्नुपर्ने त्यतिलाई छानी छानी फोन गर्नुभएको छ, तपाईँलाई गर्नु भएन, मलाई गर्नु भएन भनेको she was in fit एउटा चाहिँ स्टेटस अफ माइन्ड।
अब सर यो अब अन्तिममा यो आलमको विषय छ, यो केसमा चाहिँ अन्तिममा के हुन्छ अब?
आलमको विषयमा उहाँलाई प्रत्येक व्यक्ति बराबरको सजाय सबै जोडेर गर्नुपर्ने हो खासमा, तर यसलाई हद गरेर जम्मा जम्मी एकजनालाई व्यक्तिलाई मात्रै गरे बराबरको हुने गरिकन उहाँलाई सजाय सायद हुनसक्छ होइन।
हजुर,
तर अदालतमा भइरहेको विषयमा अब यसमा प्रभावित हुने गरिकन त भन्न भएन, अनुसन्धानको क्रम पनि जारी छ। तर मलाई के लाग्छ भने यो त्यति बेलादेखि नै अहिलेसम्म संलग्न हुनेहरू, यो केवल आलमको मात्रै विषय होइन, मैले पहिलेदेखि भनेको छु, यो व्यवस्थाको विषय हो। त्यति बेला चाहिँ हत्या गर्न लगिएका मान्छेहरूलाई प्रहरीको पिकअप भ्यानमा लिएर गइएको थियो भन्ने पनि आएको छ, वा त्यो गाडीहरू प्रयोग भएको छ भन्ने पनि आएको छ होइन। त्यति बेलाको गृहमन्त्री, त्यति बेलाको प्रहरी प्रशासनको नेतृत्व, त्यहाँको स्थानीय कमान्ड सम्हाल्नेहरू, यो सबैसम्म पुग्नुपर्छ यो अनुसन्धान।
यो अहिले आलमलाई नेपाली हिटलरको टाइटल दिएको छ, यो कतिको सहज लाग्छ हजुरलाई?
होइन होइन, यो नि कहाँ यो एउटा मान्छे त कहाँ त्यस्तो हिटलर हुन सक्छ? या हिटलर भएको भए त यहाँ नदेखिएका हिटलर र अहिलेसम्म बाहिर नआएका हिटलरहरू छन् नि होइन।
हो।
यो उहाँ एकदमै सानो हो, यो त यो एकदमै सानो हो। जसले अहिले सरकार चलाइरहेको छ, जसले संसद चलाइरहेको छ, जसले न्यायालय चलाइरहेको छ, हिटलर त यहाँ छन्। यो त यस्तै यस्तैहरूले चाहिँ प्रधानमन्त्री बन्नेलाई सहयोग गर्ने हो कि, यस्तै यस्तैहरूले गृहमन्त्री बन्नेलाई सहयोग गर्ने हो, यस्तै यस्तै बन्नेले न्यायाधीश बन्नेहरूलाई सहयोग गर्ने हो।
यो त अत्यन्त सानो, यति देखिएर मात्रै यस्तो लागेको, मान्छेहरू गहन ढङ्गले त्यहाँ पुगेकै छैनन्। यस्तो कैयौँ कत्लेआम गरेर अनि सरकार सम्हाल्न आइपुगेका मान्छेहरूलाई नदेख्ने, त्यो नदेख्ने, यत्तिका मान्छे मारेर वास्तवमा जनताको शासन ल्याउँछु भनेर फेरि पनि विदेशीले सांसदहरूलाई प्रयोग गरेर अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्न र बनाउन सक्ने व्यवस्था ल्याउनका लागि यति धेरै मान्छे मार्ने 28 सालदेखि नै भन्दैछु है म। हेर्नुहोस्, केपी ओलीहरू, प्रचण्डहरू र यसलाई रोक्नका लागि मार्नेहरू, अरू सत्ता जो छ नि राज्य पक्ष, त्यो पनि यी सबै मिलिमिली कहिले एउटा कहिले अर्को सत्तामा जाने अनि अर्कोलाई गाली गरेर अनि 5 वर्षपछि जनताले कारवाही गरिहाल्छन् भनेर चाहिँ अनि फेरि 2.5 वर्षमा मूल हिटलरहरू त यिनीहरू हुन्। अब सामान्य हो अफ्ताबको, तर अति नृशंस, मानवीयता विरुद्धको क्रूर होइन कत्ले आम, यो हेर्दाखेरि यो देखिएको, योभन्दा कैयौँ कत्ले आम भावनात्मक रूपमा देशभरिका युवालाई तपाईँको गाउँ गाउँमा गएर चाहिँ विदेश जान भिजा इत्यादि दिलाएर सरकार स्वयंले युवाहरू जति सबैलाई आज विवाह गरेकै भोलिपल्ट विदेश धपाएर अनि नेताका छोराछोरीहरू इत्यादि चाहिँ 3-4वटा विवाह गरेर 3-4 पटक गरेर अनि उनीहरूले चाहिँ पुरस्कार स्वरूप मन्त्री पद पड्काएर होइन, अनि विदेश हामी चाहिँ स्थानीय तहदेखि केन्द्रसम्म सङ्घीयताका नाममा सबै नेतालाई जागिर खुवाएर हामी चाहिँ बाकसमा भरिएर नेपाल आएर हाम्रो लासमाथि पनि तपाईँको ट्याक्स उठाएर खाने यिनीहरू हिटलर होइनन्। वास्तवमा हिटलर त यिनीहरू हुन्। अफ्ताबले त एउटा लाय हराएको व्यवस्थाले सिकाएको, यिनै व्यवस्था आफ्ना नेता मन्त्री प्रधानमन्त्री होइन आफूलाई टिकट दिने पार्टीलाई खुसी बनाउन, सांसदको टिकट दिलाउनेहरूका लागि योग्य बन्नका लागि मात्रै उनले गरेका हुन्। त्यसकारण यो व्यवस्थामा यस्तो गर्न सक्ने मान्छेहरू मात्रै क्वालिफाइड हुन्छन्, उनीहरूको योग्यता यही हो।
हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु यहाँलाई।
हस् त, धन्यवाद।
Thank you.